आज म तपाईँहरूलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु। कुरा के प्रश्न पार्न चाहन्छु भने, मलाई म्याग्दीबाट म स्वतन्त्र उम्मेदवार उठेको हुनाले केही अन्य पार्टीका चाहिँ चुनाव प्रचार प्रसार गरिने क्रममा मेरो विरुद्धमा चाहिँ केही कुराहरू भनिरहेका छन्। त्यो के कुरा भनिरहेका छन् भने, महावीर पुन एउटा स्वतन्त्र उम्मेदवार भएको हुनाले यो जितेर गएपछि संसदमा केही गर्न सक्दैन, एक्लो हुन्छ, यसलाई भोट नद्या, बरु हामीलाई ल्याऊ भन्ने किसिमले प्रचार प्रसारहरू गरिरहेका छन्। म के भन्न चाहन्छु भने तपाईँहरूलाई म यहाँबाट चुनाव जितेर पक्कै जान्छु, चुनाव त जित्छु, तर चुनाव जितेर संसदमा गइसकेपछि पनि म संसदमा एक्लो हुन्न। मेरो पार्टी नभए पनि म एक्लो हुन्न। म संसदमा चाहिँ सांसदहरूको टिम बनाउँछु। अहिलेको चुनावमा जितेर आउने इमान्दार, भ्रष्टाचार नगर्ने, देश र जनताको लागि मरिमेट्ने यस्ता सांसदहरू पनि हरेक पार्टीमा छन्। ती पार्टीका इमान्दार सांसदहरूसँग मिलेर चाहिँ टिम बनाउँछु। त्यसको साथै मैले नेपालमा धेरै विज्ञहरू छन्, विभिन्न क्षेत्रका, कृषि क्षेत्रका, विज्ञान प्रविधि क्षेत्रका, अनि स्वास्थ्य क्षेत्रका, शिक्षा क्षेत्रका, यस्ता विभिन्न क्षेत्रका विद्वानहरू पनि छन्। ती विद्वानहरूसँग पनि मिलेर टिम बनाउँछु। यसरी टिम बनाएर मैले छलफल गरेर चाहिँ देश र जनताको लागि के गर्नु सकिन्छ भन्ने कुराहरूको लामो छलफल गरेर निष्कर्ष निकालेर योजनाहरू बनाएर कानुनहरू आवश्यक परेमा कानुनहरू बनाएर त्यो कानुनहरू संसदमा पेश गर्ने अनि सरकारलाई पनि दबाब दिने, यसरी चाहिँ म काम गर्छु। म जहिले पनि टिम बनाएर काम गर्छु। जुन कुरा यो मेरो विरुद्धमा बोल्ने सांसदहरूलाई थाहा छैन। र म के पनि भन्न चाहन्छु भने तपाईँहरूले राष्ट्रिय आविष्कार केन्द्र चलेकै छ, त्यहाँ पनि मैले एउटा बलियो टिम बनाएर चलिरहेको छ। वीरगञ्ज कृषि औजार कारखाना, त्यहाँ पनि एउटा राम्रो टिम, बलियो टिम बनाएको छु। योग्य, नठग्ने, भ्रष्टाचार नगर्ने चाहिँ व्यक्तिहरूको टिम बनाएर काम गर्न सकिन्छ। र एक्लोले चाहिँ एक्लो भएर पनि म डराउँदैन। म चाहिँ टिम बनाएर काम गर्ने हुनाले तपाईँहरूले चाहिँ मलाई चाहिँ चिन्नु भएको छैन। त्यसैले हल्ला नगर्नु होला, मेरो विरुद्धमा एक्लो छौ भनेर हल्ला नगर्नु होला। जनता पनि नझुक्किनु होला। जनताहरूले पनि के बुझ्नुहोस् भने म टिम बनाएर काम गर्ने मान्छे हो, त्यसैले म एक्लो हुन्न भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला।